यहाँ म यसो बाहिर आएको, यहाँ त भित्र नडा नड भएको, फेरि बाहिर।
म उजागर गरिदिइरहेको छु यहाँ। यो सस्ता त टनेल हो, टनेल।
हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामीले परोठा बनाउँदै थियौँ अनि आज शिशिरले कतिवटा परोठा खान्छ नि हेर है साथीहरू। ल मस्त हान्यो थियो र यसलाई मस्त काम गर्न लाग्यो, काम गर्न लाग्यो थियौँ। अनि त्यस चाहिँ आलु बल्किनको लागि ऊ त रेडी भयो साथीहरू, सब काट्ने हो। अब यसले काट्न थाल्यो भने त भोलि बिहानसम्म हिँड्न थाहा छ। म चाहिँ च्याटच्याट पारिदिन्छु अब यसलाई सब। साथीहरू हाम्रो चाहिँ यो मसला आलुको लागि मसलाको लागि ओके प्याज धनियाँ अनि त्यस आलु चाहिँ भल्किदिए ऊ त्यो गरेर रेडी भइसक्यो। अनि यहाँ चाहिँ फेरि हाम्रै बा फेरि आउनु है, मस्त बसेर फोन हेर्न है, एउटा बाउला फेरि त्यहाँ छ। अब चाहिँ हाम्रो मसलाको लागि चाहिँ हामीले चाहिँ अब नुन बेसार हाल्दैछौँ अनि आलु पनि अझै पाक्दैछ, अझै पाकेको छैन हाम्रोमा, पाक्दैछ। यहाँ फेरि एउटा पागल, यहाँ पागलै हो यो पागल औरत, मैले त्यत्तिकै भनेन। ऐ कस्तो पोच्दै त, ऐ कस्तो।
है? म उजागर गरिदिइरहेको छु यहाँ। यो सस्ता त टनेल हो, टनेल।
साथीहरू चाहिँ फाइनली आलु पिल्साएर मतलब छिलेर भइसक्यौँ। अनि मोटुले चाहिँ अब खाने सुक्खा रोटी खान्छु भन्ने हिन्कर, त्यही भएर चाहिँ अब मोटुलाई त हामीले सुक्खा परोठा दिइन्न, सुक्खा रोटी दिइन्छ हो कि शिशिर?
काल लाग्छ कति।
त्यो भएर त्यो भुइँमा बिग्न गरिरह, उसले आफै घुर बढाल्छ, थाहा पाउँछ। मैले हिजो बढाएको।
ल हाना हान गर गोल जित्ने छ। ओ ल शिशिरले जित्यो आज, मलाई थाहा छ आज शिशिरले जित्यो। बाला केही नगरे त यतिरले। ल ल ल हेरौँ हेरौँ हेरौँ।
कसको छोरो छ? ए साहिल, आज त म त यसो लड्यो लड्योस् लड्योस् लड्यो।
लास्टमा जे भए पनि शिशिरले यो म्याच जितेको छ, त्यसैले हामी शिशिरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। ल साथीहरू, अब हामी चाहिँ यसरी यसलाई चाहिँ म्यास गर्ने अनि त्यसपछि आलु परोठाको फिलिङ चाहिँ प्रपरली रेडी हुन्छ। अब चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ फिलिङमा चाहिँ के छ भने धनियाँ, प्याज, आलु अनि त्यसपछि हाम्रो मरमसला हल्का, अनि त्यति नै हो। अब यो सब गर्ने रेडी बनाउने अनि त्यसपछि परोठा बन्न स्टार्ट हुन्छ। ल साथीहरू, यहाँ म यसो बाहिर आएको, यहाँ त भित्र नडा नड भएको, फेरि बाहिर।
त्यसले त बटाउ घाट।
तेरो टाउको यसरी फुटाइदिनु।
अब टाउको हानिदिनु पऱ्यो।
खै साथीहरू यो के झगडा भएको मलाई पनि थाहा छैन, यो अचानक स्टार्ट भएको खै के कसो गाह्रो छ। हाम्रो फाइनली त्यत्रो युद्धपछि हाम्रो चाहिँ फर्स्ट परोठा फाइनली बन्दैछ है साथीहरू। ल अब यो युद्ध किन भएको भने चाहिँ अब यिनीहरूको फ्यामिली बिच आफै आपसी डिस्कसन हो, त्यही भएर यसमा चाहिँ म धेरै यो तानिनँ। अब परोठा बनाउने तरिका ल देख्न सक्नुहुन्छ, ठ्याक्क लाएर हेर्नुहुन्छ पेडा बनाउने अनि त्यसपछि फेरि फिलिङ गर्ने, त्यसपछि ठस ठस बेल्न पनि पर्ने हुन्छ क्या यसरी चाहिँ। त्यसपछि बेल्न स्टार्ट ठ्याक्क गर्ने अनि त्यसपछि यसमा बसालेपछि रोटी पाक्ने बित्तिकै फर्स्ट रोटी चाहिँ हामीले चाहिँ हजुरबालाई दिन्छौँ है। ल साथीहरू, हाम्रो चाहिँ रेडी भइसक्यो रोटी र थोरै दाल। अब त्यही यो चाहिँ ल बाला दिने, बाला आउनुहोस्, खाएर भन्नुहुन्छ कस्तो छ भनेर।
यता शिशिर। यसको
कस्तो ठिक छ? नुनसुन सबै ला ल, सब बाला भइसक्यो। अब चाहिँ बाबालाई फोन के एकैछिन आउनुहुन्न है, अब हामीले खान पर्यो के गर्नु। हामीले चाहिँ अब खाना बस्ला यहाँ छन् एउटा यहाँ 10वटा खाने भने हा, एउटाले चाहिँ 5वटा खाने गर। अब हेरौँ, ए तिनवटा, सरी तिनवटा भने रहेछ, हेरौँ अब कति के हुन्छ भनेर।
रोटी आएको हुन्छ।
अहिले चाहिँ त सातौँ परोठा सुरु भइसक्यो, साहिल शिशिर प्लसमा पनि हो है, 7वटा परोठा सुरु भइसक्यो यहाँ।
सातवटामा मैले
सबैभन्दा धेरै खाएको भने यही मोटेले हो।
ए
हामीले यति खाँदा यसले यति लान्छ, शिशिरले मैले आधी खाँदा यसले आधी एक्लै खान्छ। यो बहुत बेइज्जती छ हो कि शिशिर? सबैभन्दा बढी खान्छ।
हेर्नु त, हेर्नु मलाई हेर्नु त।
त्यही भएर के भन्ने, 10वटा यस्तो पर्ने नि, यसले 10वटा खान्छ जस्तो छ। हेर्दै जाउँ साथीहरू, अर्को त्यो खाने हो। यो राक्षीले हेर्नुहोस्, उहाँ तातो यस्तो भएछ कि तर पनि बुझो हाले, यत्रो हाले त्यो हात बुझ्छु तेरो हात अझ यत्रो मुहा छ तातो, फेरि यस्तो धुवा उडिरह।
बाहिर जा।
अब यसलाई निलु कि काम पनि पर्छ, निलु कि तँ अन्त काली पनि त्यत्तिकै भन्छ यसलाई।
भोलि हामी हो होइन।
अन्त कालीलाई हेर्नुहोस् ती अहिले पनि भएभरिको रोटी लिएर गयो।
कहाँको बाहिर
शिशिर लिएर मैले यस्तो 8वटा रोटी खाएँ, यो शिशिर लिएर मैले चारतिर खाएँ क्या, 3टा खाएँ म सब यसरी खाएकोले यो अन्तकालीनले।
ढाका टोपी।
फेरि ऊ त्यसो गरे।
ठुलो बुवालाई।
मरिला सकिन्न।
ठुलो बुवालाई फोन गर।
होइन शिशिर।
ठुलो बुवालाई आऊ। तेरी मासाले।
अन्तकालीनले फेरि ती भनेको सुन्दिनँ। शिर हान्दै त आटालाई भएको पर्छ नि, तर थाहा पाउँछ।
मम्मी, ठुलो बाल त म दुईटा हुन्छ, दुईटा भयो नि हुन्छ। के अरे, ठुलोमा दुईटा भयो नि हुन्छ। हामीलाई दिन्न त। बन्छ त त्यत्रो पिठो।
अब त्यस्तै छ, हेरौँ अब के हुन्छ। फोन हान्नु पऱ्यो मम्मीलाई, आउँछ हेर्दैछ।
पढ भने मान्छे त यहाँ आउन फेरि।
अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मन पर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। बाई।